कतिको बोलचाल हुन्छ अहिले?
अब बोल्छौँ, अब सँगै खेल्छौँ, कहाँ बोलचाल नहुनु। तर एउटा कुरा के दुःख लाग्छ भने अब रेणुका दिदी, म, प्रीति हामी एउटै पोजिसन हो नि त तिनजना, हामी तिनजना एउटै पोजिसन खेल्छौँ होइन। अनि मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने प्रीतिलाई देखेर डाहा गरे यिनीहरूले, बलै खेल्दैन भन्ने कमेन्टहरू आउँछ कि। अब धेरैले भन्नुहुन्छ कि प्रीतिलाई बलै खेल्दैन भन्छ, तर त्यो चाहिँ गलत हो क्या। म चाहिँ के भन्छु भने हामी तिनजनै मिडफिल्ड हो होइन, हाम्रो प्रायः अब हामी तिनैजनाको जहिले पनि भिजन भनेको अगाडि गोल हान्ने हुन्छ कि, अब अगाडि फरवर्डलाई दिने हुन्छ कि। अब प्रायः हामी तिनजनाले चाहिँ कहिलेकाहीँ मात्रै खेल्छ क्या होइन, अनि अगाडि नै खेल्ने हुन्छ कि। अनि मलाई के लाग्छ भने अब बहिनी, प्रीति बहिनी भनेको त बहिनी हो नि त हाम्रो होइन, एउटा परिवारमा एकजना मान्छे अगाडि गयो भनेर अरूलाई त रिस उठ्ने त हुँदैन नि त, झन् खुसी लाग्छ नि होइन। प्रीतिको कारणले त अब कति धेरै दर्शकहरू आउँछ भन न, उसको कारणले हामीलाई पनि चिन्छ, किनभने हामी त इन्जर्ड भएको थियो, कतिले चिन्दैन थियो हामीलाई। अहिले त बहिनीले गर्दा प्रीतिको लागि भयो भने गेम हेर्न आउनुपर्छ भनेर आउँछ नि त होइन। त्यसले गर्दा हामीलाई पनि त फाइदा भएको छ, हामीलाई फाइदा भएको छ, हाम्रो क्लबलाई फाइदा भएको छ होइन।